नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
कोरियामा कोरोना भाइरसको संक्रमण बढेपछि 44,000 नेपाली चिन्तित, सावधानी अपनाउन दूतावासको आह्वान। 40 नेपालीको कोरिया उडान रद्द।
संविधान संशोधनका लागि नेकपाद्वारा वरिष्ठ नेता नेपालको संयोजकत्वमा कार्यदल गठन। एमसीसीका विषयमा शीर्ष नेतृत्व बीचको मतान्तर कायमै।
कमिसन प्रकरणपछि बास्कोटामाथि अख्तियारको अनुसन्धान सुरु। मन्त्रालयगत तहको भ्रष्टाचार खोज्न छाया प्रधानमन्त्री देउवाको निर्देशन।
चीन बाहिर पनि कोरोना भाइरसको महामारी, इटालीका 12 शहरमा आवतजावत प्रतिबन्ध, दक्षिण कोरियामा संक्रमितको संख्या दोब्बरले वृद्धि।
र झापामा सम्पन्न सताक्षी गोल्डकपको उपाधि मच्छिन्द्रलाई थ्री स्टार क्लब 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोनाको संक्रमण दक्षिण कोरियामा फैलिएपछि त्यहाँ कार्यरत नेपाली त्रसित भएका छन्। दक्षिण कोरियामा अहिले 44,000 नेपाली रहेको सियोल स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले पनि कोरियामा फैलिएको कोरोनाको संक्रमणबाट बच्न सावधानी अपनाउन आग्रह गरेको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै सजग र सतर्क रहन नेपालीहरूलाई आग्रह गरेको छ। शनिबारसम्ममा दक्षिण कोरियामा 400 भन्दा बढी मानिस संक्रमित भएको जनाइएको छ। यो संख्या शुक्रबारको तुलनामा 2 गुणाले बढी हो। संक्रमित मध्ये अधिकांश दक्षिण कोरियाको थोगु तथा आसपासका क्षेत्रको रहेको बताइएको छ। दूतावासले यो क्षेत्रमा नेपाली विद्यार्थीदेखि श्रमिकसम्म रहेको उल्लेख गर्दै विशेष सावधानी अपनाउन आग्रह गरेको छ। खरिपाटीको क्वारेन्टाइनमा राखिएका 175 जनाको दैनिक 2 पटक शरीरको तापक्रम जाँच्ने काम भइरहेको छ। चीनबाट नेपाल ल्याइएका सबैको स्वास्थ्य परीक्षणमा कोरोना भाइरसको संक्रमण नदेखिएपछि अहिले क्वारेन्टाइन परिसरमा दैनिक रूपमा गरिने परीक्षण पनि सकारात्मक भएपछि सबै खुसी छन्। अहिले कस्तो छ त खरिपाटी क्वारेन्टाइनको अवस्था? शान्ता दनुवारको रिपोर्ट।
कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट ल्याएर खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनाको पहिलो स्वास्थ्य परीक्षण सकारात्मक भएपछि अहिले सबैमा खुसियाली छाएको छ। आफूहरूमा कोरोनाको संक्रमण नदेखिएको भन्दै उनीहरूले परिवारसँग पनि खुसी साटेका छन्। अहिले उनीहरूको दैनिकी सहज भएको तथा दिनमा दुई पटक शरीरको तापक्रम नाप्ने काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खरिपाटी क्वारेन्टाइनको अवस्थाबारे यसो भन्छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता।
चीनमा जस्तो जो व्यक्तिहरू सँगै बसिरहनु भएको थियो ती व्यक्तिहरूलाई चाहिँ सँगै राख्नु भएको छ उहाँहरूले। भन्नुको मतलब चाहिँ एक्सपोजर पनि रिस्क क्याटेगोरी अनुसार अथवा उहाँहरूको जोखिम जति छ त्यही अनुसारले प्रान्त सकेसम्म प्रान्तगत रूपमा नै होइन भने उहाँहरू चाहिँ जो पहिला जसरी बसिरहनु भएको थियो त्यसरी नै गरिएको छ। त्यसले गर्दाखेरि यो सङ्क्रमणको जुन जोखिम छ त्यो जोखिमलाई न्यूनीकरण गर्ने एउटा पहिलो व्यवस्था त्यो गरिएको छ। अर्को चाहिँ हामीले त्यहाँ के व्यवस्था गर्नलाई अनुरोध गरेका थियौँ भने यो तापक्रमको अनुगमन गरौँ त्यहाँ, र कोही मान्छेहरू कोही विद्यार्थीहरू बिरामी हुनुभयो भने त्यो बिरामी भएको जानकारी लिने चाहिँ संयन्त्र विकास गरौँ, तिनीहरूलाई हेरौँ भन्ने कुरा थियो। र यो तापक्रमको अनुगमन गर्ने व्यवस्था त्यहाँ गरिएको छ र दैनिक रूपमा तापक्रम अनुगमन हुँदै आएको छ।
खरिपाटी क्वारेन्टाइनमा 24 घण्टा स्वास्थ्य टोली परिचालन हुन्छ, जसमध्ये नेपाली सेनाका क्याप्टेन डाक्टर नवीन फुइयालको नेतृत्वमा नर्स समेत स्वास्थ्य टोली क्वारेन्टाइनभित्र रहेका छन्। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी सहितको संयुक्त चिकित्सक टोली तयारी अवस्थामा बाहिर रहेका छन्। क्वारेन्टाइनमा राखेको 14 दिनमा स्वास्थ्य जाँच एवं रगत सङ्कलन गरिनेछ। अरू दिन प्रत्येक व्यक्तिको दिनको दुई पटक तापक्रम जाँच गर्ने गरिएको छ। जाँच शङ्कास्पद देखिए क्वारेन्टाइन अगाडि तयारी अवस्थामा रहेको एम्बुलेन्सले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल वा पाटन अस्पताल तथा सशस्त्र प्रहरी अस्पतालमा स्थानान्तरण गर्ने गरी तयारी अवस्थामा छ।
हामीले न्यूनतम 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भनेका छौँ। त्यो अन्तर्गत चाहिँ तापक्रम अनुगमनको काम चाहिँ निरन्तर रूपमा भइरहन्छ। सँगसँगै यदि कोही बिरामी हुनुभयो, कसैलाई केही समस्याहरू भयो भने त्यहाँ बसेको जुन स्वास्थ्यकर्मीहरूको टोली छ त्यो स्वास्थ्यकर्मीहरूको टोलीले उहाँहरूलाई बोलाएर त्यसको अन्य थप चाहिँ नि इन्भेस्टिगेसन गर्ने व्यवस्था पनि त्यहाँ रहेको छ।
र सँगसँगै अर्को चाहिँ नि यदि कोही कसैलाई त्यस्तो देखियो, केही ज्वरो आएको देखियो अथवा कसैमा चाहिँ रुगा जस्तो सिम्टम्सहरू भएको देखियो वा अन्य समस्याहरू देखियो भने चाहिँ हामीले त्यसको व्यवस्थापनको लागि चाहिँ अस्पतालहरूलाई पूर्ण रूपमा तयार गरेका छौँ भने क्वारेन्टाइन स्थल नजिकै हामीले एम्बुलेन्स चाहिँ 24 घन्टा उपलब्ध हुने गरेर व्यवस्था मिलाएका छौँ।
कोरोना भाइरसको प्रभाव चीनमा कम हुँदै गएको बताइरहँदा चीन बाहिर यसले महामारीको रूप लिन थालेको छ। दक्षिण कोरियामा एकै दिनमा कोरोना भाइरस संक्रमण पुष्टि भएका मानिसको संख्या दोब्बर भएको छ। इटालीमा समेत 79 जनामा कोरोनाको संक्रमण देखिएपछि आवत जावत नै बन्दको घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण फैलिए यता चीनमा 2345 जनाको मृत्यु भइसकेको छ भने 76,288 जना संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार चीन बाहिर 26 देशमा 1200 जना भन्दा बढीमा संक्रमण भएको छ भने 8 जनाको मृत्यु भइसकेको छ। सगरमाथा television, Kathmandu.
Nepal communist party नेकपाले संविधान संशोधनबारे गृहकार्य गर्न पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा कार्यदल गठन गरेको छ। शनिबारको सचिवालय बैठकको निर्णय अनुसार वरिष्ठ नेता नेपालको संयोजकत्वमा बनेको कार्यदलमा पूर्व सभामुख सुभाष नेम्वाङ र नेता खिमलाल देवकोटा छन्। यो कार्यदलले उपाध्यक्ष वामदेव गौतमको माग अनुसार राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्न गृह कार्य गर्ने बताइएको छ। नेकपाले राष्ट्रपतिबाट मनोनित गरेर गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन चाहेको छ, तर गौतमले भने राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्न पर्ने शर्त राख्दै आएका छन्। त्यही शर्त राखेर उनी माघ 9 मा भएको राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनेका थिएनन्। तर शनिबारको सचिवालय बैठकमा गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने बारे सहमति भएपछि नेकपाले कार्यदल बनाएको हो। कार्यदलले प्रतिवेदन बुझाएसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसीसी बारे औपचारिक छलफल अघि बढाएको छ। यथास्थितिमा एमसीसी हुबहु पारित गर्न नहुने कार्यदलको सुझावपछि नेकपाले सचिवालय सदस्यहरूलाई अध्ययनका लागि प्रतिवेदन बाँडेको हो। तर दोस्रो तहका नेताहरू भने एमसीसीलाई कार्यदलको सुझाव विपरीत संसदको विषय बनाउन नहुने बताउँछन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
लामो विवादपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसीको विषयमा औपचारिक छलफल सुरु गरेको छ। सरकारले एमसीसी सम्झौता अनुमोदनको लागि संसदमा दर्ता गरेसँगै पार्टीभित्र रडाको मचिएको थियो। स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी बैठकमा समेत नेताहरूले कडा आलोचना गरेपछि अध्ययन गरी सुझाव दिन वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली रहेको कार्यदल गठन गरेको थियो। कार्यदलले परिमार्जन बिना पारित गर्न नहुने सुझाव दिएपछि नेकपाका दोस्रो तहका नेताहरू अब एमसीसीलाई संसदको विषय बनाउन नहुने बताउँछन्।
मलाई आश्चर्य लाग्छ, जिम्मेवार भन्ने व्यक्तिका कहिलेकाहीँ म अभिव्यक्ति सुन्छु, यो अमेरिकाले भनेर हुन्छ र हामीले भनेर हुन्छ र भन्छ। यो कस्तो खालको तर्क हो? अमेरिकाको एकजनाले त कतिसम्म भनेको मैले सुने भने अमेरिकाको राष्ट्रपतिले भनेर हुन्छ र हामीले भनेर हुन्छ।
कार्यदलको प्रतिवेदनपछि नेकपाले सचिवालय सदस्यहरूलाई अध्ययनको लागि प्रतिवेदन बाँडेको छ। सचिवालय सदस्यहरूले अध्ययन गरी अर्को बैठकमा सुझाव दिने र सोही सुझाव अनुसार निर्णयमा पुग्ने तयारी नेकपाले गरेको छ। तर केन्द्रीय सदस्यहरू भने केन्द्रीय कमिटिको म्यान्डेट विपरीत पार्टी चल्न नहुने अडानमा छन्।
आइपिएस अन्तर्गत हुने हामीले हाम्रो अध्ययनबाट देखियो भने यसलाई अगाडि बढाउनै हुँदैन भन्ने हो केन्द्रीय समितिको बैठकको म्यान्डेट। अब यो प्रोजेक्ट चाहिँ आइपिएस अन्तर्गत जबरजस्त होइन भन्दा भन्दै धकलेर हो भन्न पनि भएन। त्यसै अब अहिले आएको कुरो चाहिँ के हो त भन्दा केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेको आइपिएस अन्तर्गत होइन भन्ने हुँदाखेरि पनि जस्ताको तस्तै यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था छैन, किनभने असमानताका प्रावधानहरू धेरै भए त्यहाँ।
खास गरी एमसीसी अमेरिकी सामरिक रणनीति इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो होइन भन्नेमा नेकपाभित्र विवाद चर्किएको हो। साथै एमसीसी पारित भएपछि बौद्धिक सम्पत्ति अमेरिकी नियन्त्रणमा रहने र भावी दिनमा अमेरिकाले पारित गर्ने कानुन यसै सम्झौताको परिपूरक हुने व्यवस्था रहेको भन्दै नेकपाभित्र विवाद बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान सञ्चार मन्त्रीको घटनामा अख्तियार लगायतका निकायले अनुसन्धान सुरु गरेको बताउनु भएको छ। आज जनकपुर पुग्नुभएका प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लेखा समिति लगायतले अनुसन्धान सुरु गरेको बताउनु भएको हो। धनुषाको टेराकचुरीमा 15 दिने माध्यमिकी परिक्रमको शुभारम्भ समारोहमा सहभागी हुनुभएका दाहालले यस घटनाको जाँचबुझ सम्बन्धित निकायले गर्ने बताउनुभयो। कम्युनिस्टहरू सत्तामा पुगेपछि बिग्रिने रोग लागेको भनेर आफूले भक्तपुरमा दिएको अभिव्यक्ति आफ्नो पार्टीलाई लक्षित गरेर नदिएको भन्दै उहाँले सत्तामा पुगेपछि सबै देशका कम्युनिस्टलाई रोग लाग्ने गरेकाले नेपालमा यस्तो हुन दिन नहुने बताउनुभयो।
यो सञ्चार मन्त्री जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ। कुराकानी चलिरहेको छ, त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको हो।
प्रचण्डले जनकपुरमा पुगेर अनुसन्धान सुरु भएको बताइरहँदा सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको अनियमितता विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीसहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। प्रधानमन्त्री ओली, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, संरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक प्रमुख विकल पौडेल र सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङ विरुद्ध उजुरी परेको हो। बाँकेका प्रेमकुमार शाही, मकवानपुरका आनन्दराम पौडेलले उजुरी दिनुभएको छ। गत बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको कमिसन प्रकरणमा 70 करोड बार्गेनिङ गरेको अडियो टेप सार्वजनिक भएपछि पदबाट राजीनामा दिएका थिए। कमजोर प्रतिपक्षी दलको आरोप खेप्दै आएको कंग्रेसले आगामी संसद बैठकदेखि भूमिका बढाउने तयारी गरेको छ। त्यसकै तयारी अनुसार कंग्रेसले गठन गरेको छाया सरकारको पहिलो बैठक आज बसेको छ। सरकारले नीतिगत भ्रष्टाचार गरेको र त्यसमा सूक्ष्म ढंगले अनुगमन गर्न छाया मन्त्रीहरूलाई निर्देशन दिएको कंग्रेस सभापति शेरबहादुर देउवाले सोमबार प्रतिपक्षमा रहेका सबै दलको सामूहिक बैठक आह्वान गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
सुरक्षित मुद्रण खरिद प्रक्रियामा कमिसन मागेको अडियो सार्वजनिक भएपछि काङ्ग्रेसले अन्य मन्त्रालयहरूमा समेत त्यस्तै प्रकृतिको भ्रष्टाचार भएको हुन सक्ने आकलन गरेको छ। अन्य मन्त्रालयहरूले समेत नीतिगत भ्रष्टाचार गरेको सुइँको पाएको भन्दै काङ्ग्रेसले गठन गरेको छाया सरकारको पहिलो बैठक आइतबार बोलाएको छ। गठन भएको 9 महिनामा बसेको बैठकले मन्त्रालयहरूले गरेका कामको सूक्ष्म ढङ्गले निगरानी गर्न र भ्रष्टाचार भए नभएको हेर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छाया मन्त्रीहरूलाई निर्देशन दिएका छन्।
सूचना तथा प्रविधि मन्त्रीले गर्न खोजेको भ्रष्टाचारको बारेमा बाहिर कुराहरू आयो। यो कुरा केवल सूचना प्रविधि मन्त्रालयमा मात्रै होइन कि अन्य मन्त्रालयहरूमा पनि यस्ता खालका नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू तपाईहरूले समय समयमा छापामा आएको थियो, त्यसको छनक चाहिँ हामीले पाइराखेका थियौँ। त्यसैले अहिले हामीले बैठकबाट के भन्दाखेरि सबै साथीहरू जसले जुन मन्त्रालय हेर्नु भएको छ उहाँहरूलाई त्यसलाई गहिरिएर चाहिँ नि त्यसको चाहिँ अध्ययन गर्नु पर्यो र यस्ता काण्डहरू धेरै त्यहाँ चाहिँ नि भएका छन्, नीतिगत भ्रष्टाचारहरू हुन थालेका छन्, त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई जनता समक्ष लिएर आउनको लागि चाहिँ नि अझ गहिरो अध्ययन गरेर प्रतिवेदनहरू ल्याउनु पर्यो, छानबिनहरू गराउनु पर्यो।
संसदमा कमजोर प्रतिपक्षी भएको आरोप खेप्दै आएको काङ्ग्रेसले आफ्नो प्रतिपक्ष भूमिका समेत फराकिलो बनाउने तयारी गरेको छ। त्यसै अनुरूप सोमबार काङ्ग्रेसले सरकार बाहिर रहेका अन्य दलहरूसँग छलफल गर्ने बताएको छ। मंगलबारबाट सुरु हुने संसद बैठकमा प्रतिपक्षमा रहेका सबै दलको धारणा बनाएर प्रस्तुत हुने काङ्ग्रेसको तयारी छ। सभापति देउवाको निर्देशनपछि सरकार विरुद्ध काङ्ग्रेसले संसदमा थप आवाज उठाउने र सूक्ष्म ढङ्गले मन्त्रालयहरूको निगरानी गर्ने नेताहरूले जनाएका छन्।
सरकारका क्रियाकलापलाई नजिकबाट निगरानी गर्ने, सरकार एकपछि अर्को सुर्लुममा डुबेको छ, सरकार एकपछि अर्को गर्दै जनताप्रति अनुत्तरदायी हुने परिस्थिति सरकार आफैले निर्माण गरेको छ। सरकारलाई जनताप्रति उत्तरदायी गराउन त सरकारका क्रियाकलापहरू, चाहे भ्रष्टाचार हुन्, सुशासनका मुद्दामा चाहिँ ती कुराहरू जनताका बीचमा ल्याउनका निम्ति तपाईँहरू सबै सक्रिय हुनुहोस्।
भन्ने कुरा नै हो। निगरानी गर्ने, कहाँ कहाँ बजेट कसरी विनियोजन भयो, सरकारले कसरी ठेक्कापट्टा दियो, कसरी नियमावली परिवर्तन गरेर अहिले त तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीले समेत पनि प्रधानमन्त्री मन्त्री परिषदले सोझै ठेक्का दिन पाउने त्यस्ता घटनाहरू जसरी घटेका छन्, हरेक मन्त्रालय अन्तर्गतका अनियमिततालाई नजिकबाट नियालेर जनताका बिचमा ल्याउने, संसद मार्फत जनताका बिचमा ल्याउने भन्ने कुरा नै हो।
ललिता निवास जग्गा प्रकरणमा सत्तारूढ दलका नेतालाई जोगाएर काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदारलाई फसाइएको भन्दै काङ्ग्रेसले निरन्तर विरोध गर्दै आइरहेको छ। त्यसबाहेक सरकार अधिनायकवाद उन्मुख भएको निष्कर्ष निकालेको काङ्ग्रेसले प्रतिपक्षमा रहेका सबै राजनैतिक दलको मोर्चाबन्दी गर्ने तयारी सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले सेक्युरिटी प्रेस प्रकरणबारे छानबिन हुने बताउनु भएको छ। गृहमन्त्री थापाले यस प्रकरणमा नैतिकताका आधारमा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिइसकेको बताउँदै यसबारे छानबिन गरेर निर्णय लिने बताउनुभयो।
यहाँहरूले सुन्नुभएको होला, केही यो सुरक्षा प्रेससित सम्बन्धित प्रकरणहरू पनि यहाँ उठेका छन् र सरकारका सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
अमेरिकी अनुदान एमसीसी अनुमोदनका लागि संसदमा टेबल भएको बताउँदै उहाँले सत्तारूढ दलले बनाएको कार्यदलले प्रतिवेदन बुझाएको र त्यही प्रतिवेदनका आधारमा समाधान गर्ने बताउनुभयो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार भ्रष्टाचारका काण्डै काण्डमा जकडिएको बताउनु भएको छ। यही सरकारमा उपप्रधानमन्त्री भएर काम गरेका यादवले सरकारबाट बाहिरिएपछि यस्तो बताउनु भएको हो। पार्टी कार्यक्रममा कपिलवस्तुको पकडी पुग्नुभएका यादवले वाइटबडी काण्ड यति काण्ड सेलाउन नपाउँदै मन्त्रीको भ्रष्टाचार काण्ड बाहिर आएको बताउनुभयो। अध्यक्ष यादवले वर्तमान सरकारलाई कम्युनिस्ट नामको कम्युनिस्ट सरकार भएको दावी गर्नुभयो। चुनावमा आकर्षक नारा दिएर सरकार बनाउन सफल भए पनि अहिले भ्रष्ट र दलालको चंगुलमा फसेको उहाँको भनाइ थियो।
राजा ने क्या किया था कि अंचल बनाया, ऐसे उत्तर दक्षिण। उस अंचल का नाम क्या रखा? कोशी अंचल, बागमती अंचल, गंडकी अंचल, नारायणी। क्या रखा है? क्या नाम रखा? बागमती प्रदेश, गंडकी प्रदेश। तो कर्णाली प्रदेश ये नदियों का नाम का प्रदेश रखा गया है। क्या भारत में भी अर्ध संघीय प्रणाली है?
सरकारका कारण मधेसमा नागरिकतामा विभेद हुँदा अझै धेरै नागरिकले नागरिकता विहीन बन्नु परेको अध्यक्ष यादवको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा डाक्टर महतले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई माथिबाटै संरक्षण र निर्देशन भएको उल्लेख गर्दै यो विषयमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले यो प्रकरणमा मात्रै होइन सबै भ्रष्टाचारका काण्डबारे संसदमा जवाब दिनुपर्ने महतको भनाइ छ।
नेपाली काङ्ग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। आम नेपाली जनताले, नागरिक समाजले विरोध गरिराखेका छ र संसदमा प्रधानमन्त्रीले आएर यो स्पष्ट गर्नुपर्छ र यसको चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन, यो समग्र काण्डहरूको, एउटा मात्र होइन कि समग्र काण्डहरूको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
एमसीसीका विषयमा नभएको कुरा फैलाइएको भन्दै महतले दुःख व्यक्त गर्नुभएको छ। नेपालको विकासमा पहिलो पटक अनुदानमा आउन लागेको ठूलो रकम समेत विवाद गरेर फर्काउन लागि उहाँको आरोप छ।
र एक मुष्ट, त्यो पनि अनुदानमा र त्यो पनि पूर्वाधार विकासमा। सामान्यतया पश्चिमी देशहरूले सफ्ट सेक्टरमा यो इम्पावरमेन्ट गर्ने भन्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सशक्तिकरणका क्षेत्रमा चाहिँ सहयोग गर्छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो।
प्रतिपक्षी दल नेपाली कंग्रेसले एमसीसी पारित गर्नुपर्ने अडान राख्दै आएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सडक दुर्घटनाबाट वर्षेनी 2200 बढीले ज्यान गुमाउँदै दुर्घटनाको मुख्य कारण पूर्वाधार रहेको विश्व बैंकको ठहर, सडक सुरक्षित गर्न 1 खर्ब चाहिने। चर्चामा आएको वर्षौं बित्दा पनि बसन्तपुर स्वयम्भू पदमार्ग स्तरोन्नति अझै भएन। गुरु योजना तयार भए पनि कार्यान्वयन नहुँदा 20 सम्पदा अवलोकनमा अप्ठ्यारो। र सल्यानको मौलिक नाच सोरठी संरक्षणका लागि त्रिवेणी गाउँपालिकाको सक्रियता, लोक संस्कृतिप्रति नयाँ पुस्ताको पनि आकर्षण बढ्ने अपेक्षा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सडकमा हुने दुर्घटना नेपालमा हुने मृत्युको सबैभन्दा ठूलो कारण हो। प्रत्येक वर्ष 2200 भन्दा बढी नेपालीले सडक दुर्घटनाबाटै ज्यान गुमाउने गरेका छन्। सबै विकासशील देशमा रहने यो समस्या सडकको पूर्वाधार निर्माणले मात्र समाधान हुन सक्छ र यसका लागि नेपालले थप 1 खर्ब लगानी गर्नुपर्ने विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन्तोष विके थापाको रिपोर्ट।
सडक दुर्घटनामा मृत्यु हुनेको मुलुकको सूचीमा नेपाल अग्रपन्थीमै आउने गर्दछ। यसका कारण पूर्वाधार नै रहेको विश्व ब्याङ्कले ठहर गरेको छ। स्विडेनको स्टकहोममा शुक्रबार विश्व ब्याङ्कले सार्वजनिक गरेको सुरक्षित सडक सम्बन्धी अध्ययन प्रतिवेदनमा सडक पूर्वाधार नै कमजोर रहेको उल्लेख गरेको छ। नेपालमा मात्रै सन् 2000 यता सडक दुर्घटनाको दर बढ्दो छ। सन् 2017-18 मा प्रति 1 लाख मानिसमध्ये 8000 भन्दा बढीको सडक दुर्घटनामा ज्यान जाने गरेको छ। सडक असुरक्षित बन्दै जानुका पछाडि दक्षिण एसियामा पछिल्लो समय भएको तीव्र आर्थिक वृद्धि दरले सवारी साधन किन्नेको संख्या बढे पनि पूर्वाधार निर्माणलाई प्रभावकारी बनाउन नसकेको देखिन्छ।
सडक सुरक्षाका सामान्य चाहिँ मिनिमम स्ट्यान्डर्ड जुन छ त्यो हामीले मेन्टेन गरेका छौँ र कतिपयलाई त्यसलाई फेर्नुपर्ने हुनसक्छ, कतिपय नयाँ राख्नुपर्ने हुन्छ। हामीले काफी चाहिँ अहिले चाहिँ खर्च चाहिँ रोड सेफ्टी ब्यारियर छ नि, डब्लु बिम ब्यारियर चाहिँ छेउमा चाहिँ डब्लु जस्तो त्यो बिम चाहिँ स्टिलको बिम चाहिँ हामीले राखिरहेको हुन्छौँ धेरै ठाउँमा चाहिँ, होइन। त्यो बिमले गाइड गरिरहेछ, बिम छोड्ने बित्तिकै गाडीहरू खसेको ठाउँहरू पनि देखिएको छ कि।
नेपालमा अहिले झन्डै 1 लाख किलोमिटरको सडक सञ्जाल छ। त्यसमध्ये 15,000 किलोमिटर मात्र अन्तर्राष्ट्रिय मापदण्डको छ। विश्व ब्याङ्कको अध्ययनअनुसार आगामी 10 वर्षभित्र नेपालको सडक दुर्घटना आधाले न्यूनीकरण गर्न 1 खर्ब बराबरको लगानी आवश्यक देखिएको छ। सडक निर्माणमा वर्षेनी करोडौँ लगानी गरिए पनि उपलब्धि नभएको जानकारहरू बताउँछन्। यही कारण प्रत्येक वर्ष 2200 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्।
गभर्मेन्टले यो क्षेत्रलाई चाहिँ प्राथमिकतामा नराखेर हो, प्राथमिकतामा राखेको भए सुधार हुन्थ्यो। तारे होटलमा बसेर पावर प्रेजेन्टेसनको भरमा सवारी दुर्घटना नियन्त्रणको लागि बहस गर्ने र त्यही तिनीहरूले तारे होटलमा गरेको बहसलाई नेपाल सरकारले यो नै सत्य हो भन्ने यो चाहिँ नि मानसिकता हाबी रहँदासम्म सडक दुर्घटना हिजो जस्तो थियो आज चाहिँ नि अझ बढेको छ र भोलि चाहिँ काहाली लाग्दो हुन्छ।
नेपालमा अहिले निर्माण भइरहेका सडक सडक सुरक्षा ऐन 2049 अनुसार छन्। जति बेला 1 लाख सवारी साधन मात्र सञ्चालनमा थिए, अहिले त्यो सङ्ख्या बढेर 33 लाख पुगेको छ। तर सवारी साधन थपिए झैँ पूर्वाधारको विकासमा ध्यान नदिँदा त्यसले निम्त्याएको सडक दुर्घटना भयावह बन्दैछ। त्यसैले सडक दुर्घटना न्यूनीकरण गर्न पूर्वाधारको विकाससँगै सवारी साधन, सवारी धनी, सवारी चालक तथा यात्रु सबै सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित गत पुस 16 गते भ्रमण वर्षको औपचारिक कार्यक्रम गरेको थियो। भ्रमण वर्ष 2020मा लक्ष्यअनुसार पर्यटक भित्राउन थुप्रै योजना समेत अघि सारिएको थियो। तर तिनै योजनाहरूमध्ये विश्व सम्पदा सूचीमा रहेका दुई सम्पदा हनुमान ढोका दरबार क्षेत्र र स्वयम्भू स्तूपा जोड्ने सम्पदा मार्गको गुरु योजना तयार पारिएको 10 महिना बित्दा समेत काम अघि बढ्न सकेको छैन। शान्ता लम्सालको रिपोर्ट।
गत पुस 16 गते काठमाडौँको दशरथ रङ्गशालामा रौनक बेग्लै थियो। मानिसहरूले रङ्गशाला भरिभराउ मात्र थिएनन्, भ्रमण वर्षको उद्घाटन कार्यक्रममा ठाउँ नपाएपछि उभिएरै उद्घाटन कार्यक्रममा सहभागी हुनेको संख्या पनि ठूलै थियो। यो माहौल हेर्दा लाग्थ्यो सरकारले भ्रमण वर्षका लागि पर्यटक लक्षित सबै संरचना तयार पारेको छ, तर निकै तामझामका साथ उद्घाटन गरिएको भ्रमण वर्षलाई नै लक्षित गरी अघि सारिएको हनुमान ढोका दरबार क्षेत्र र स्वयम्भू पदमार्गको काम सुरु हुन अझै सकेको छैन। एकातर्फ चीनमा फैलिएको कोरोना संक्रमणका कारण चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको छ भने गत वैशाख सुरुमै गुरुयोजना तयार पारिएको हनुमान ढोका दरबार क्षेत्र र स्वयम्भूसम्मको पदमार्गको योजना समेत कागजमै सीमित रहेको छ। स्थानीय र विभिन्न सरोकारवाला निकायसँगको एक वर्षको छलफलपछि गुरुयोजना तयार गरी पदमार्गमा पर्ने ऐतिहासिक मन्दिर ढुङ्गेधारा, पाटी पौवा सत्तल लगायतका सम्पदाहरूको जीर्णोद्धार, मर्मत सम्भार र रङ रोगन गर्ने जनाएको काठमाडौँ महानगरपालिकाले अझै काम सुरु गर्न सकेको छैन।
यो विश्व सम्पदा हनुमान ढोकाबाट स्वयम्भू विश्व सम्पदासम्म पैदल मार्ग हेरिटेज वाक चाहिँ हामीले चाहिँ निर्माण गर्ने भन्ने मास्टर प्लान महानगरपालिकाको योजना अनुसार अहिले कामहरू अगाडि बढिरहेको छ। लागत ड्रइङ डिजाइन र लागत एस्टिमेट तयार गर्दैछ सहरी योजना आयोगतर्फबाट, महानगरतर्फबाट। अब त्यो चाहिँ तयार भइसकेपछि हामी त्यो टेन्डर प्रक्रियामा अथवा चाहिँ त्यसको निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ।
महानगरपालिकाले सम्पदा मार्गमा पर्ने घरहरूलाई परम्परागत स्वरूपमा ल्याउने पहिचान झल्कने चित्रकला, भित्ते चित्रको प्रदर्शन, आर्ट ग्यालरी, पुस्तकालय, पर्यटन सूचना केन्द्र लगायतलाई पनि प्राथमिकतामा राखेको छ। सम्पदा मार्गको रुट हनुमान ढोका, काष्ठमण्डप, मरु गणेश, मरुहिटी, नरदेवी आयुर्वेदिक अस्पताल, डल्लु, निपुहिटी, धिमेलोहम, भुइँखेल हुँदै स्वयम्भू रहेको छ। भ्रमण वर्षको औपचारिक कार्यक्रम धुमधामले गरिए पनि पर्यटकका स्वागतका निमित्त संरचना सुधारको काममा जनप्रतिनिधिहरू समेत 2 वर्षदेखि छलफलमै अल्झिरहेका छन्।
दुईटा हेरिटेज वाक बिचमा जुन सम्पदा मार्ग भनेर हामीले जुन 2074 सालमा एउटा उत्सवका साथ अभियान चलाएका थिए, त्यो विगत 2 वर्ष हुँदाखेरि हामीले त्यो बाटोलाई प्रयोग गरेर विभिन्न कार्यक्रम मार्फत चलाइरहेको अवस्थामा छ। के के पार्ट हाम्रो सबै ठाउँ एकै ठाउँ बनाउन स्थिति छैन। त्यसको कारणले गर्दा हामी कुन कुन पार्टमा बनाउन सकिन्छ भनेर ती स्थानीय जनसँग छलफलमा व्यस्त छौँ हामी।
यो सम्पदा मार्गमा 20वटा महत्त्वपूर्ण रहेका छन्, तर पर्यटक भित्र्याउनका लागि तयार पारिएको योजनामा लामो समयसम्म काम हुन नसक्दा पर्यटक प्रवर्धनमा कस्तो असर पर्ला, सम्बन्धित सरोकारवालाको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भ्रमण वर्ष सफल हुनेमा कति आशावादी हुनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालका यी सबै क्रियाकलापहरू हेर्दा कुनै पनि सफल भएको छैनन्, त्यसैले यो सफल होला जस्तो लाग्दैन। अगाडि बढाउँछन् कार्यक्रम, तर त्यो कहिले पनि सफल हुँदैन। यो बढाउने काम गर्छन्, सफल हुँदैन।
भ्रमण वर्ष भनेर घोषणा गरियो, तर कुनै पूर्वाधार नबनाइकन चाहिँ घोषणा गरियो। यसो हेर्दाखेरि त असफल भइसकेको हो कि भन्ने कुरा सुनिरहेछ, असफलै हो जस्तो होला।
त्यो समय त यस्तो छ, अब देशमा भ्रष्टाचार त्यतिकै बढी नै राखेको छ। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ अब देश कहाँबाट कहाँ पुगिसक्यो, अब त्यो नेताहरूलाई थाहा छैन। अब चाहिँ यो एउटा कार्यक्रम चाहिँ सफल हुन्छ भने यो चाहिँ मलाई लाग्छ यो विश्वास हुँदैन।
अब यस्तो गन्जागोलमा भ्रमण वर्ष कसरी सफल होला त? होइन, माहौल हेर्नु न, माहौल सरकारमा पनि माहौलै बिग्रिया छ होइन, जहाँ पनि त अहिले माहौल बिग्रिया छ, कसरी सफल हुन्छ? मलाई लाग्दैन कि पुरा होला जस्तो।
देशमा अब यो कोरोना भाइरसले गर्दा पनि देशमा पर्यटन नआउने सम्भावना भएले त्यो हुनाले नहोला जस्तो लाग्छ मलाई।
मलाई चाहिँ सफल हुन्छ जस्तो लाग्दैन, सिधा कुरा भन्दाखेरि होइन। जसरी तडक भडक गरियो अगाडि चाहिँ जसरी त्यो एउटा इम्प्रेसन देखाइयो नि, ग्राउन्ड लेभलमा त्यसरी काम हुन सकेको छैन र राम्रो प्रमोसन पनि भएको छैन।
एक नम्बर त यिनीहरूको त्यो मौका त पाइहाल्यो, यसै उनीहरू पनि सफल हुँदैन थियो। एउटा उनीहरूले त्यो न्यु पायो भनौँ न, अब एउटा आरोप लगाएर न्यु पायो, त्यस कारण 2020 को भ्रमण वर्ष सफल हुँदै हुँदैन। यो एउटा न्यु नपाएको भए सफल हुँदैन थियो, यो त अझ न्यु पाएपछि झन् सफल हुँदै हुँदैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुरमा रहेको काष्ठमण्डप मन्दिर भूकम्पले भत्किएको 5 वर्ष पुग्नै लाग्दा समेत पुनर्निर्माण हुन सकेको छैन। दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूले अवलोकन गर्ने हनुमान ढोका स्थित काष्ठमण्डप मन्दिरको पुनर्निर्माण सुरु गरिएको भए पनि राम्रो काठ जुटाउन नसक्दा कामले पूर्णता पाउन सकेको छैन। सरस्वती श्रेष्ठको रिपोर्ट। काठमाडौँको हनुमान ढोका दरबार परिसरमा रहेको काष्ठमण्डप मन्दिर भूकम्पले क्षतिग्रस्त भएको 5 वर्ष पुग्नै लाग्दा पनि 55% मात्र पुनर्निर्माण भएको छ। 2075 वैशाखमा नै स्थानीय सरकारले पुनर्निर्माणको जिम्मा लिएको भए पनि काम भने कार्तिकबाट मात्रै सुरु भएको हो। तर काठको अभावले पुनर्निर्माणले गति लिन सकेको छैन। पुनर्निर्माणको काममा प्रत्यक्ष संलग्न रहेका जनप्रतिनिधिले ठूला काठको अभावका कारण काम अघि बढ्न नसकेको बताएका छन्।
होइन, काठ त अब चाहिँ अलि समस्या नै हो होइन। नेपालको नीतिमा पनि काठ चिरान गर्दाखेरि सानो साइजको मात्रै काठ काट्ने चलन थियो होइन। काठ काट्ने, रुख काट्ने नै सानो 12 फिटभन्दा सानो सानो गर्ने चलन थियो। त्यसले गर्दाखेरि ठुलो साइज काठ धेरै समस्या अहिले भूकम्पले गर्दा अझ झन् काठको बढी प्रयोग गरेर झन् समस्या छ होइन।
पुरातत्व विभागले पनि निर्माण सामग्रीकै अभावका कारण काममा गति आउन नसकेको बताएको छ। काठमाडौँ महानगरको लगानी, पुरातत्व विभागको रेखदेखमा र उपभोक्ता समिति मार्फत काष्ठमण्डप पुनर्निर्माणको काम भइरहेको छ। तर पर्याप्त मात्रामा काठ उपलब्ध हुन नसकेको पुरातत्व विभागले काठको लागि पहल गरिरहेको जनाएको छ।
नगरपालिकाको चाहिँ लगानीमा र उपभोक्ता समिति मार्फत र पुरातत्व विभागले चाहिँ अनुगमन गरिराखेको छ र उपभोक्ता समिति मार्फत भइराखेको छ, जसमा चाहिँ मान्यहरू खास गरी त्यसमा चाहिँ सक्रिय हुनुहुन्छ। काठको चाहिँ बेला बेलामा अभाव चाहिँ भएको देखिन्छ। अहिले पनि काठको अभावले चाहिँ काम केही सुस्त भएको छ र त्यसको लागि पहल पनि अगाडि भइराखेको छ।
पुनर्निर्माणको अनुगमन गर्दै आएको पुनर्निर्माण विभागले काष्ठमण्डपको पुरानो स्वरूप नबिग्रियोस् भनेर दक्ष कालीगढ खटाएको छ। तर निर्माण सामग्रीको अभावले पुनर्निर्माणले गति लिन भने सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र उत्सव वाग्लेका साथ सरस्वती श्रेष्ठ, काठमाडौँ।
महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका साधु सन्तहरूको विदाई गरिएको छ। महाशिवरात्रिको अवसरमा छिमेकी भारत लगायत विभिन्न ठाउँबाट आएका 5000 भन्दा बढी साधु सन्तहरूको आज विदाई गरिएको हो। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित सन्तहरूलाई विदाई गरेको हो। गुठीको परम्परा अनुसार साधुहरूलाई दक्षिणा दिएर उनीहरूको विदाई गरिएको छ। साधु सन्तहरूका लागि 10 लाख रुपैयाँ छुट्याइएको थियो। विभिन्न ठाउँबाट आएका सन्तहरूको खाना तथा बस्नको व्यवस्था शिवालय क्षेत्रमा गरिएको थियो। स्थानीय स्तरमा रहेका मौलिक लोक संस्कृति हराउँदै गएको बेला सल्यानको त्रिवेणी गाउँपालिकाले संरक्षणको प्रयास थालेको छ। गाउँपालिकाभित्र रहेका विभिन्न मौलिक लोककला मध्येको सोरठी नाचको उद्गम थलो नै त्रिवेणी भएकाले गाउँपालिकाले यस्तो प्रयास थालेको हो। गाउँपालिकाभित्र सोरठी, बनगाडी, टप्पा, लहरे, पैसेरी सहितका मौलिक लोककलाहरू रहेका छन्। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।
केही वर्ष अघिसम्म सल्यानको सबैभन्दा लोकप्रिय नाच थियो सोरठी। सल्यानको मौलिक संस्कृतिका रूपमा रहेको सोरठी एक दशक अघिसम्म सबैको प्रिय थियो। तर पछिल्लो समय आधुनिक रमझमको प्रभाव र संस्कृतिको पुस्तान्तरण हुन नसक्दा ग्रामीण क्षेत्रमा समेत यो नाच लोप हुने अवस्थामा छ। यसको संरक्षणमा गाउँपालिका लागिसके स्थानीयमा मौलिक नाच सोरठीको अस्तित्व फर्कने आशा पलाएको छ। 2007 सालदेखि सोरठी नाच्दै आएका द्रव सिंह पुनका अनुसार कृष्ण र गोपिनीमा आधारित रहेर नाचिने सोरठी पहिले दशैं, तिहार, मेला, पर्व, विवाह, व्रतबन्ध सबैमा नाच्ने चलन थियो।
यो हामी त पहिल्यै हामी बचेको अहिले 3 सालदेखि हो, 7 सालमा अलिअलि भेटाएको हो। हाम्रो बाबाजीले गर्दै रहेछन्, त्यस कारणले त्यहाँदेखि हामीले पनि त्यही हाम्रो बाबाजीले जो गरेको थियो त्यही हामीले ल यो हाम्रो बाबाजीले गरे भने हामी पनि गर्दै जाऊँ त भनेर हामीले त्यो गर्दै गएका हौँ बाबु।
पुरुषले महिलाको भेषमा नाच्ने कलात्मक सोरठी नाच सल्यान जिल्लाको पहिचान पनि हो। यसमा हुने मारुनी, पुरुसुङ्गे, मादले तथा नचारुहरूको बेजोड प्रस्तुतिले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउने गर्छ।
यो किन नाचिन्छ भने उनले सोरठी चरित्रको नाच यहाँ ल्याइदेऊ भन्यो भने हामी जानुपर्छ। किनभने जान्न भन्यो भने चाहिँ कृष्णको रामको सरापमा पर्नुपर्छ क्या। उनीहरूले राम कृष्णले सिकाएको हो।
सोरठीका नाच ठाउँ अनुसार विभिन्न चरणहरू हुन्छन्। सल्यानमा सोरठीलाई 52 चरणको भाका हालेर गाउने गरिन्छ। तर पछिल्लो समय यो घटेर 12 देखि 15 चरणसम्म सीमित रहेको छ। सुरुको चरणलाई समेर्ने चरण भनिने सोरठी नाचसँग दैवीय शक्ति रहेको स्थानीयको विश्वास छ।
लोक संस्कृति पुरानो संस्कारलाई कृष्ण र गोविन्दीहरूले चाहिने चरित्र देखाएकालाई चाहिने हामीहरू टिपेर बिहा बरु पूजा कार्यमा हामीहरूलाई यो धेरै कृष्णले चाहिने सराहना चाहिने गरेको र त्यही बारेमा हामीहरू यसलाई जागरण गरिराखेका छौँ।
सोरठी नाचका चरणहरूको पूर्ण रूपमा पालन भएपछि मान्छेहरूलाई काप छुट्न थाल्ने गर्छ। समेर्ने चरणमा सरस्वती लगायतका देवी देवतालाई पुकार्ने भएकाले त्यसकै शक्ति व्यक्तिले काप्ने नचारुहरूको भनाइ छ। नाच अन्त्य गर्दा नियमअनुसार मारुनी, पुरुसुङ्गे, मादले लगायतले आफूले पहिरिएका नाचका पोसाकहरू नाच्दै क्रमशैसँग फुकाल्ने गर्दछन्। दिनभरको थकान मेट्न तथा मनको भावना पोख्न पनि सोरठी नृत्य गर्ने स्थानीयहरू बताउँछन्।
हामीले के भनेका छौँ भने यो चाहिँ पुरै देउताबाट आएको नाच हो, यसलाई चाहिँ हामी नभुलौँ भनेर हामीले अहिले पनि 12-15 वर्ष चाहिँ भइसक्यो यो नाचको लागि चाहिँ हामी गरिरहेका छौँ। अनि गाउँ गाउँमा पनि बोलाउँछन्, त्यसमा पूजाआजा पनि बोलाउँछन्, बिहा व्रतमा बोलाउँछन्, हामीलाई चाहिँ जहाँ हुन्छ त्यहाँ बोलाउँछौँ। हामीले यो नाचलाई चाहिँ अब त्यो गीतको चरणै आउँदैन, रामकृष्णको चरणै आउँदैन भने त्यो सानोतिनो कुराहरू चाहिँ नाच होइन, यो अलि झाब्रे अनि टक्का चाहिँ जस्तो होइन, यो देउताबाट आएको नाच हो।
अबको युवाहरूलाई सिकाउनको निम्ति एक त म केही आश त देखाउनै पर्यो, तर अर्को कुरो यो डेकको व्यवस्था छ नि, तर यो डेकलाई अलिकति मत्थर राखेपछि हैन, अनि केही सिक्ने साथीभाइहरूले चासो दिन्थे कि भन्ने एउटा आशा हो।
पछिल्लो समय रोजगारीका लागि बाध्यताले युवाहरू विदेश पलायन हुने क्रम बढेपछि गाउँका मौलिक तथा लोकप्रिय नाचहरू हराउँदै गएका छन्। यसको संरक्षणमा केही स्थानीय तहहरू जुटे पनि त्यो पर्याप्त भने नहुने उनीहरूको भनाइ छ।
यो लोक संस्कृतिको संरक्षण गर्नु आज हामी सबैको नेपालीको दायित्व रहेको छ। हामीलाई पश्चिमी संस्कृतिले हामीलाई मिचिसक्यो, छोइसक्यो। हाम्रो आफ्नो सम्पदा, आफ्नो संस्कृति भएन भने हाम्रो पहिचान गुम्छ। त्यसैले हामीले त्रिवेणी गाउँपालिकामा रहेका पुराना लोक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले, यो बुढापाकाबाट युवाहरूमा हस्तान्तरण गर्ने उद्देश्यले प्रत्येक वर्ष यसको कार्यक्रमको आयोजना गर्छौँ।
संस्कृति लोप भइसकेपछि त्यसको अस्तित्व नभेटिने हुँदा त्यसको लोप हुनु अघि नै संस्कृति जगेर्नका लागि जमर्को आवश्यक छ। स्थानीय स्तरका लोक संस्कृति संरक्षणका लागि सरकार र लोक संस्कृतिका क्षेत्रमा काम गर्नेहरूको संयुक्त प्रयास आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा सञ्चालित हिमालय सिस्नो पाउडर उद्योगमा उत्पादित अर्गानिक सिस्नो पाउडरले राम्रो बजार भाउ पाउन थालेको छ। जिल्लाका विभिन्न ठाउँमा वर्षेनी खेर गइरहेको सिस्नोबाट पाउडर धुलो उत्पादन गरी बिक्री गर्न थालेसँगै सिस्नो पाउडरको बजार विस्तारित भएको हो। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुम मुसिकोट नगरपालिका वडा नम्बर 5 सेरीगाउँमा यस वर्षको भदौ महिनाबाट सञ्चालनमा आएको हिमालय सिस्नो पाउडर उद्योगमा उत्पादित अर्ग्यानिक सिस्नो पाउडरको माग बढ्दो क्रममा छ। स्थानीय वनजङ्गल तथा घर आँगनमा खेर गइरहेको सिस्नोलाई सङ्कलन गरी पाउडर धुलोको रूपमा उत्पादन गर्न थालेपछि धेरै स्थानीयले नै सिस्नो पाउडर मन पराउन थालेका हुन्। पाउडरको रूपमा उत्पादन गरिएको सिस्नो विभिन्न खानाको परिकारसँग खान मिल्ने र स्वास्थ्यलाई समेत फाइदा पुग्ने भएकाले हाल स्थानीय बजार तथा जिल्ला बाहिर सिस्नो पाउडरको माग बढेको छ। 650 रुपियाँ प्रति किलोमा बिक्री हुने सिस्नो पाउडरको धुलो हालसम्म 200 किलोग्राम बिक्री भइसकेको छ। सञ्चालकका अनुसार स्थानीय बजार तथा दाङ, बुटवल, काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अर्ग्यानिक सिस्नो पाउडर निर्यात हुने गरेको छ।
हामीले करिब भदौदेखि यो उद्योग सञ्चालनमा ल्याएका हौँ र हामीले अहिलेसम्म 200 केजी जति करिब हामीले चाहिँ बिक्री गरिसकेका छौँ र हामीसँग स्टक अहिले 550 केजी जति हामीसँग स्टक पनि छ।
वर्षेनी धेरै सिस्नो खेर गइरहेको देखेपछि सिस्नोको सदुपयोग मार्फत केही गर्न सकिने भन्दै युवा व्यवसायीहरूले सिस्नो पाउडर उद्योग सञ्चालनमा ल्याएका हुन्। चारजना युवा व्यवसायीले 17 लाख लगानी गरेर सुरु गरेको सिस्नो पाउडर उद्योगका लागि कर्णाली प्रदेश सरकार अन्तर्गत जिल्ला वन कार्यालय समेत 10 लाख अनुदान दिएको छ।
सिस्नो उद्योग स्थापनाको लागि बजेट विनियोजन भएर आएको थियो। 10 लाख रुपियाँ चाहिँ उहाँहरूलाई दियौँ र उद्योग सञ्चालनमा आएको छ।
हिमालय सिस्नो पाउडर उद्योगले साँख, स्यालापाखा, भलाक्चा, चुन, चौखाबाङ लगायत गाउँबाट 25 रुपियाँ प्रति केजीका दरले सिस्नो सङ्कलन गर्दै आएको छ। सङ्कलन गरिएको सिस्नोलाई पाउडर धुलो बनाउनु पूर्व सफा पानीले धोएर अल्मुनियमको जालीमा सुकाइसकेपछि प्रविधिको सहायतामा अर्ग्यानिक सिस्नो पाउडर उत्पादन हुने गर्छ। जिल्लामै पहिलोपटक सिस्नो पाउडर उद्योग सञ्चालनमा आएपछि व्यवसायलाई राम्रो आम्दानी भएको छ भने धेरैमा सिस्नो खाने संस्कृतिको समेत विकास भएको छ। आम्दानी बढाउने र स्वस्थ रहने उपाय अन्यत्रका युवाहरूका लागि पनि प्रेरणा बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चीन बाहिर पनि कोरोना भाइरसको महामारी, इटलीका 12 सहरमा आवत जावत प्रतिबन्ध, दक्षिण कोरियामा संक्रमितको संख्या दोब्बरले वृद्धि। र झापामा सम्पन्न सताक्षी गोल्डकपको उपाधि मच्छिन्द्रलाई थ्री स्टार क्लब 1-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारबाही गरिने बताउनु भएको छ। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले दाबी भुक्तानी समयमा नगर्ने भएकाले बीमितहरू समस्यामा परेको बताउनुभयो।
समयमा भुक्तानी लिन जान, भुक्तानी पाउन गाह्रो, दस्तरी प्रमाण जुटाउनु पर्यो। अहिलेको प्रविधिको युगमा हामी उच्च प्रविधिको प्रयोग गरेर हरेक किसिमका दुर्घटनाहरूको विवरण लिने र अलमोस्ट रियल टाइममा भन्छ नि, तत्कालै हामीले सुविधा दिन सक्ने, क्षतिपूर्ति दिन सक्ने, बिमाको रकम फिर्ता दिन सक्ने यो व्यवस्थामा गइएन भने हामीले जतिसुकै संस्था विस्तार गरे पनि बिमाको विस्तार हुँदैन।
अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले ठूला ठूला ग्राहक खोज्ने, ठूल्ठूला कारोबार मात्रै गर्ने, सानातिना बीमा गर्नुपर्ने व्यवसायलाई हेर्दै नहेर्ने प्रवृत्तिको अन्त्य गर्न समेत आग्रह गर्नुभयो। त्यसका लागि आफूले गरेको कुल कारोबारको 5% बीमा लघु बीमा गरेको हुनुपर्ने व्यवस्था गरिएको बताउनुभयो।
अलि धेरै कमाउनेबाट लिने, कमाउन नसक्नेलाई दिने। अब तपाईँहरू कर छुटै छुट भन्नुहुन्छ, तपाईँहरूलाई कर छुट दिँदाखेरि ती बिमा प्रिमियम पाउने व्यक्तिहरू गरिबहरूले चाहिँ पाउँदैनन्। यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ। अर्थमन्त्रीको काम कर उठाउने र पुनर्वितरण गर्ने हो। तपाईँहरूले दिनु भएन कर, त्यहाँ पनि पुग्दैन। त्यो वर्गलाई माथि उठाउने कुरा नगर्ने हो भने अनि हामी श्रमजीवी वर्गको पार्टी भन्छौँ, हामी तल्ला वर्गको जनताको उत्थान गर्ने पार्टी भन्छौँ, श्रमिकको पार्टी भन्छौँ, गरिबको पार्टी भन्छौँ, तिनीहरूको उत्थान चाहिँ कसले गरिदिने? हामीले नगरे कसले गर्ने?
कार्यक्रममा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूले सबै क्षेत्रको जोखिम बोक्ने भएकाले बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो।
बिमा क्षेत्र चाहे जीवन होस् चाहे निर्जीवन होस्, हामी के हौँ त भन्दाखेरि चाहिँ सबै क्षेत्रको जोखिम हामीले बोक्ने हो। चाहे ब्याङ्किङ क्षेत्रको जोखिम होस्, चाहे प्रोजेक्ट जोखिम होस्, चाहे चाहिँ के अरे उद्योग कल कारखानामा आगलागी भएको जोखिम होस्, सबै जोखिम चाहिँ कसले बोक्छ? बिमा कम्पनीहरूले बोक्छन्। त्यसकारण चाहिँ अन्य अन्य क्षेत्रले के गर्छ, आफ्नो मात्र जोखिम बोके हुन्छ, तर बिमा क्षेत्रले आफ्नो जोखिमको साथसाथै अरू सम्पूर्ण क्षेत्रको पनि जोखिम बोक्ने कारणले गर्दाखेरि बिमा क्षेत्रमा चाहिँ संस्थाको सुशासन र जोखिम व्यवस्थापन महत्त्वपूर्ण हुन्छ भनेर हामीले चाहिँ यो आर्थिक वर्ष अन्त्यसम्म हामीले पूर्वाधार तयार गरिसकेका छौँ।
अध्यक्ष चापागाईले राष्ट्रिय बीमा संस्थान लगायत राष्ट्रिय बीमा कम्पनीको लामो समयदेखिको लेखा परीक्षण सम्पन्न हुन नसकेको र यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न निर्देशन दिनुभयो। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले एनसीसीए सिप्यान क्रिकेट अवार्डबाट विभिन्न 5 विधामा खेलाडीहरूलाई सम्मान गर्ने भएको छ। आगामी चैत 21 गते वर्ष क्रिकेट खेलाडी पुरुष र महिला, उदयमान खेलाडी गरी 5 विभिन्न विधामा सम्मान गर्ने भएको हो। सिप्यानका अध्यक्ष डाक्टर मनिष राज पाण्डेका अनुसार वर्ष क्रिकेट खेलाडी पुरुष, वर्ष क्रिकेट खेलाडी महिला, वर्ष उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र लाइफटाइम अचिभमेन्ट अवार्डबाट खेलाडीहरूलाई सम्मान गरिनेछ। वर्ष क्रिकेट खेलाडी महिला पुरुषतर्फ 1,31,000 पुरस्कार राशि राखिएको छ।
अन्य 3 विधामा 66,000 पुरस्कार राशिका साथ सम्मान गरिनेछ। गत वर्ष क्रिकेट वर्ष खेलाडी अन्तर्गत महिला र पुरुषले पाउने रकम फरक फरक रहेकोमा त्यसलाई यो वर्ष समान गरिएको छ।
एउटा क्याटेगोरी दुईवटा मेन्स र वुमेन्स जुन चाहिँ क्याटेगोरी हो, player of the year, cricketer of the year भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ इक्वल एमाउन्ट चाहिँ हामीले यसपालि चाहिँ राखेको छ। यसपालि यो परिवर्तन भनेको चाहिँ एउटा त्यही हो, इक्वली, किनभने हामी जेन्डर इक्वालिटीको कुरा गर्छौँ र गत वर्ष पनि हामीले यस किसिमको एउटा राम्रो किसिमको एउटा जुन फिडब्याक आएको थियो त्यसैलाई मध्यनजर राख्दै हामीले चाहिँ एउटा विशेष गरिकन महिला क्रिकेटरलाई पनि अझ थप प्रोत्साहन पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एमाउन्टलाई चाहिँ इक्वल राखेको छ 1,32,000।
पुरस्कारका लागि योग्य खेलाडी छनौट गर्न प्राविधिक समिति गठन गरिने र तोकिएको मापदण्डका आधारमा समितिले सिफारिस गरेका खेलाडीहरूलाई विभिन्न विधामा पुरस्कार राशि र ट्रफी प्रदान गरिने भएको हो। लाइफ टाइम अचिभमेन्ट अवार्ड भने अनलाइन भोटिङका माध्यमका आधारमा छनौट गरिनेछ। नेपाली क्रिकेटको पुरानो पुस्तालाई प्रतिनिधित्व गर्ने खेलाडीलाई क्रिकेट खेलको क्षेत्रमा पुर्याएको योगदानका आधारमा पुरस्कृत गरिने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
कोरियामा कोरोना भाइरसको संक्रमण बढेपछि 44,000 नेपाली चिन्तित। सावधानी अपनाउन दूतावासको आह्वान। 40 नेपालीको कोरिया उडान रद्द।
संविधान संशोधनका लागि नेकपाद्वारा वरिष्ठ नेता नेपालको संयोजकत्वमा कार्यदल गठन। एमसीसीका विषयमा शीर्ष नेतृत्व बीचको मतान्तर कायमै।
कमिसन प्रकरणपछि बास्कोटामाथि अख्तियारको अनुसन्धान सुरु। मन्त्रालयगत तहको भ्रष्टाचार खोज्न छाया प्रधानमन्त्री देउवाको निर्देशन।
चीन बाहिर पनि कोरोना भाइरसको महामारी, इटालीका 12 शहरमा आवतजावत प्रतिबन्ध, दक्षिण कोरियामा संक्रमितको संख्या दोब्बरले वृद्धि।
र झापामा सम्पन्न सताक्षी गोल्डकपको उपाधि मच्छिन्द्रलाई थ्री स्टार क्लब 1-0 गोल अन्तरले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।